नमस्ते, हजुरहरूलाई भर्चुअल नेपाली च्यानलमा हार्दिक स्वागत छ। आज भने म मिठो आलु काउलीको तरकारी बनाएर देखाउने छु। चाहिने सामग्रीहरूमा काउली, यसलाई मैले काटेर पखालेर राखेकी छु। मैले यो यत्रो यत्रो टुक्रा बनाएकी छु। गोलभेडा मैले यसलाई काटेर राखिसकेकी छु। आलु, लामो पारेर काटेको प्याज, मसिनो चप गरेको हरियो धनियाँ, मसिनो काटेको हरियो प्याज, लामो पारेर काटेको हरियो खोर्सानी। आज म यस्तो ठुलो खालको खोर्सानी प्रयोग गर्न लागिरहेको छु। यो चाहिँ धेरै पिरो नहुने खालको खोर्सानी हो। तोरीको तेल, हजुरहरू सकेसम्म तोरीको तेल नै प्रयोग गर्नुहोला। अदुवा लसुनको पेस्ट, नुन, आज म यहाँ हिमालयन सल्टको प्रयोग गर्दैछु। पानी, बेसार, जिराको दाना, मेथीको दाना, काश्मीरी रातो खोर्सानीको धुलो। यदि हजुरहरूसँग यो छैन भने धेरै पिरो नहुने खालको सुकेको रातो खोर्सानीलाई भिजाएर यसको पेस्ट बनाएर पनि प्रयोग गर्न सक्नुहुनेछ। यसले तरकारीको राम्रो कलर आउँछ। जिरा धनियाँको धुलो र गरम मसला। यो गरम मसला मैले आफै घरमा बनाएको। घरमै गरम मसला बनाउने भिडियोको लिङ्क तलको डिस्क्रिप्सन बक्समा छ, हेर्न नबिर्सिनुहोला। आज यो तरकारी म यो नन स्टिकी प्यानमा बनाउन जाँदैछु। प्यान तातिसकेको छ, तेल राखौँ। तेल तातिसकेको छ। अब यो मेथी र यो जिराको दाना, मेथीलाई कालो हुने गरेर पड्काउँ। मेथी कालो भइसकेको छ। यो बेसार राखेर प्याज राखौँ, चलाइदिउँ। प्याज हल्का रातो नभएसम्म भुटिरहँ, चलाउँदै चलाउँदै। आगो मैले अहिले मिडियम हाई हिटमा राखिरहेको छु। प्याज हल्का रातो भइसकेको छ। अब यो खोर्सानी चलाइदिउँ। आलु पनि राखौँ, चलाइदिउँ। नुन सम्पूर्ण राखेँ मैले। मिडियम हिटमा राखेर चलाउँदै चलाउँदै छोप्दै पकाउँ 2 मिनटसम्म। 2 मिनट भयो, चलाइदिउँ। काउली राखौँ, चलाइदिउँ। काश्मीरी रातो खोर्सानीको धुलो पनि राखौँ। हजुरहरू पेस्ट राख्दै हुनुहुन्छ भने पनि यतिखेरै राख्नुहोला। चलाइदिउँ। अब आगोलाई मिडियम हाई हिटमा राख्न जाँदैछु। अदुवा लसुनको पेस्ट पनि राखौँ, चलाइदिउँ। यसलाई मिडियम हाई हिटमा राखेर चलाउँदै चलाउँदै छोपेर 2 मिनटसम्म पकाउँ। बिचबिचमा चलाउँदै गर्नुहोला। थोरै पानी राखेर पुनः यसलाई छोपेर पकाउँ, चलाउँदै चलाउँदै। 2 मिनट भयो मिडियम हाई हिटमा राखेर चलाउँदै चलाउँदै छोपेर पकाएको। फेरि चलाइदिउँ। जिरा धनियाँको धुलो, गरम मसला चलाइदिउँ। 30 सेकेन्ड जति यसलाई यत्तिकै चलाउँ। 30 सेकेन्ड भइसकेको छ। अब यो गोलभेडा राखेर चलाइदिउँ। थोरै पानी राखेर छोप्न जाँदैछु। 2 मिनटसम्म मिडियम हाई हिटमा राखेर चलाउँदै छोपेर पकाउँ। मिडियम हाई हिटमा छोपेर चलाउँदै चलाउँदै पकाएको 2 मिनट भयो। हेर्नुहोस् त, एकदमै राम्रो देखिएको छ यो, हेर्दै खाउँ खाउँ लाग्ने। हरियो प्याज सबै राखेँ मैले। हरियो धनियाँ थोरै पछि हाल्नको लागि राखेर मैले अरू सबै राखेँ त्यहाँ। अब चलाइदिउँ। थोरै पानी राख्छु, धेरै राख्दिनँ म यसमा पानी आज। 1 मिनट जति यसलाई नछोपिकन यत्तिकै चलाउँदै पकाउँ अनि यो पाक्छ। 1 मिनट भइसकेको छ, अब बन्द गरौँ। यो पाकिसक्यो। बाँकी धनियाँ हालेर चलाइदिउँ। अब भने म यो तरकारी यसमा सर्भ गर्न जाँदैछु। अब यो धनियाँलाई माथि राख्न जाँदैछु। मैले यो यसरी सजाएकी छु, हेर्नुहोस् त एकदमै राम्रो देखिएको छ। आज म यो आलु काउलीको तरकारी भात, पापड अनि खल्पी यानि पाकेको काँक्रोको अचारसँग खान जाँदैछु। खल्पी बनाउने भिडियोको लिङ्क तलको डिस्क्रिप्सन बक्समा छ, हेर्न नबिर्सिनु होला। साइडमा मैले कागती, हरियो खोर्सानी, प्याज अनि काँक्रो राखेकी छु। हजुरहरू पनि यसरी नै बनाउनु होला। आजको हाम्रो यो प्रयास हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्टमा लेख्नुहोला। यस्तै मिठो मिठो रेसिपीहरू मिस नहोस् भन्नका लागि अहिले नै भर्चुअल नेपाली च्यानल सब्स्क्राइब गर्नुहोला। धन्यवाद।